निकाल्न। गाइस, यहाँनिर चाहिँ हाम्रो बहिनीको बतिमले लुगा ल्याइदिनु भएछ, हेरौँ है त, मैले पनि हेरेको छैन।
बाजेदेखि त हाँसिहाल्छ नि।
गाइस, यो पनि ल्याएछ। यो चाहिँ के हो नि? यो के हो खासमा चाहिँ है?
लड्डु, लड्डु।
यो चाहिँ रेडी भइसक्यो। बहिनी चाहिँ के ल्याइदिएछ अरे?
एप्पल ल्याइदिएछ, एप्पल।
एप्पल अरे।
मैले।
हाबु पुरा भएर छ। हेलो गाइस, हेलो गाइस भन्या खाम्रिमु। हेलो गाइस भन्दै यहाँनिर छिटो। हेलो गाइस, खाम्रिमु। र अहिले भने चाहिँ मैले आफ्टरनुन भिडियो सुट गरिरहेको छु र आज चाहिँ म र बहिनीबाट भिडियो सुरु हुँदैछ। र हजुरहरूले चाहिँ कतिजनाले मलाई पर्सनल नानी कत्रो भयो भन्नुहुन्छ होइन। नानी चाहिँ पुरा बदमास भएको छ, 7 महिना पुग्यो नि त। 7 महिनामा चाहिँ यतिको भएको छ। फोन माग्दैछ मलाई फोन देखेर, तर मैले दिएको छुइनँ। र आज चाहिँ दिनभरि बिहानदेखि पानी परेको, हिजो रातिदेखि नै कन्टिन्यू परेको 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 परेको, तर अहिले भर्खर चाहिँ रहेर यहाँ भाउजूले चाहिँ लुगा सुकाउँदैछ। यता हेरिदिइहाल्नु, लुगा सुकाउँछ, यता हेर्नु त कता। र गाइस, लुगा सुकाउँदैछ भाउजूले चाहिँ। र आज चाहिँ हामी घरमा चाहिँ भाउजू, म, आपा, नानी मात्रै चारजना होइन। आपा पनि भर्खर घाँसमा जानुभयो, अनि हामी दुईजना मात्रै छु। र लड्छ है। र अहिले हामी चाहिँ घरमा, हाम्रो बोजू चाहिँ कहाँ जानुभएको छ भनिदेऊ त बहिनी? लम्बी बजार भनिदेऊ। आज हाम्रो आमाहरू चाहिँ रम्बी जानुभएको छ कि गाइस। रम्बी चाहिँ किन गएको भन्दाखेरि चाहिँ त्यहाँ ब्याङ्कहरूको के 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 काम थियो र चाहिँ जानुभएको छ। र अहिले बोजूले के के ल्याउँछ भनेर चाहिँ अहिले देखाउँछु गाइस। र मैले चाहिँ लिएन भने पनि मिठाई मात्रै भए पनि देखाउँछु गाइस। र त्यति नै हो, अहिले भेटौँ एकछिनबाट। र गाइस, अब चाहिँ म तपाईँहरूलाई नि हाम्रो नानी चाहिँ कतिको चाहिँ बदमास भएको छ भनेर चाहिँ कुरा चाहिँ यहाँ इक्जाम्पल देखाउँछु, हेर्नुहोस् ल। यहाँनिर चाहिँ छ मेरोमा बोतल, सो यो चाहिँ म उसलाई दिन्छु, हेर्नु ल यहाँ गाइस। खुसी खुसी हुँदैछ बोतल देखेर हो। हो गाइस, एकछिन पर्खिनुहोस्, अब यो बोतल म खोसाउँछु। क्यामेरा देखेर ऊ ऊ ऊ ऊ उसलाई यसरी दिएर चाहिँ खोसाइदियो भने चाहिँ यति बेसी रुन्छ। रुनु त के ए ऊ गर्छ, रुन्छु रुन्दैन, हुँदैन, छुत्त छुत्त ऊ ऊ यस्तो हुन्छ हो। माग्छ पुरा, यत्तिको चाहिँ भएको छ हाम्रो नानी। उठेर पनि देखाइदिनु न, म यत्रो ठुलो भएको छु। गाडी आयो, को को गाडी आयो, बहिनीको बुदु आयो, बुदु के ल्यायो होला, बहिनीलाई के ल्यायो होला बुदुले? आयो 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 बहिनी, कान चुट्टिन्छ मेरो। गाइस, अहिले भने चाहिँ हाम्रो आमा आइसक्नु भयो।
के को सब्जी छ?
बियो पर्दैन तताउनु।
सुँगुरको मासु ल्याइदिनु।
सुँगुरको मासु।
मासु, काँक्रा, मुला, अलपट, जुलापी,
अलपट चाहिँ चाहिरहेको थियो।
अन्डा, ऊ आधी सौदा त्यहाँ परेछ।
अलपट चाहिँ यो चाहिँ चाहिरहेको थियो गाइस। यो चाहिँ के हो? पेडा मिठाई।
मासु चाहिँ भोलि खानु ल। मासु।
बहिनी चाहिँ के ल्याइदिएछ अरे?
एप्पल ल्याइदिएछ, एप्पल।
एप्पल अरे।
मैले।
हाबु पुरा भएर छ। अनि सबै थन्काउनु किन लथालिङ्गै पारेको?
अनि तैँले देखाउनु नि।
कसलाई आउँदैछ? गाइस, यो चाहिँ सौदा। र गाइस, यो चाहिँ हाम्रो गुन्टुलाई बोजूको सेलेरी आएर।
त्यही आइएफएससी कोड मात्रै चेन्ज गरेर स्ट्याम्प गर्दा
सेलेरी त आधी सक्यो त।
1 मिनटमा 20-30 जना गर्दैन।
सेलेरीको।
ए, चना मटर, लटर पटर खानु न हौ।
गर्दा पनि हुन्छ अरे, भोलि पछि गर्दा पनि हुन्छ अरे।
अन्त पैसाहरू निक्लिन्छ अरे?
अँ, निस्किँदो रहेछ।
अन्त उयो त पसेको छैन त लक्ष्मी भण्डार त।
पसेको सब।
गाइस, यो पनि ल्याएछ। यो चाहिँ के हो नि? यो के हो खासमा चाहिँ है?
लड्डु, लड्डु।
लड्डु होइन यो आमा?
गुदो लड्डु।
डोनट टाइपको डल्लो सेपमा।
न हौ, ला ला ला, अहिले जुलाबी दिएको यसलाई त कति दिँदा पनि हुँदैन नि त, डल्लै खान्छु भन्छ।
लुगा सुकाएको होइन उता बस्छ कि
दसैँको लुगा त
निकाल्न। गाइस यहाँनिर चाहिँ हाम्रो बहिनीको बतिमले लुगा ल्याइदिनु भएछ, हेरौँ है त, मैले पनि हेरेको छैन।
अब यो लुगाहरू नि म उता घरमा जाँदा सबै टिका लगाउनु जाँदा एक एकवटा लगाइदिन्छु।
अँ त्यसै गरिदिनु,
यो तान्नु त भाउजू त होला।
त्यसै गरिदिनु, फेर्दै लाउँदैन। भक्कु ल्याइदिएछ तिनवटा।
हेर त जामा रहेछ नि त।
नाना
हेर ऊ
वाउ
वाउ कट्टु आएछ बहिनी, सेतो कट्टु।
के दामी ल्याइदिएछ ऊ।
आइसला
यो चाहिँ मन परेको, यो चाहिँ उयोलाई मन पराएको।
ए कहिले लाउने?
बतिमले ल्याइदिएको।
ओइलाने छ्याप्पै मुजा बसेको हेर्न।
के साह्रो हो तिमी त, के साह्रो भाग्यमानी,
यो मिठो कलर रहेछ, मलाई मन पऱ्यो यो पिच कलर।
अँ डिजाइन पनि कस्तो राम्रो अगाडि हेर ऊ।
के साह्रो भाग्यमानी हो यो त।
यो त अलिक हुँदैन रहेछ,
स्वस्तिकाले पनि जामा हेरिदिनु, लुगा हेरिदिइरहेको छ अरे।
अब रबिनाले ल्याउँदा
नकिन्दै भनेको मैले हौ,
त्यसले माथिबाट हालिदिनु त।
नल्याइदिनु भन्नु भक्कु लुगा हेर।
मैले भनेको त अन्त मैले हेरिदिइरहेको छु भन्छ।
बहिनी कहिले लाउँछ सा?
यसले त बहिनी छोपिँदैन रहेछ।
यसले
अलिक पछि हुनेछ,
छप्पै परेको मुजा बसेको हेर त।
यो चाहिँ हुन्छ, कुन चाहिँ हुन्छ?
हुँदैन अलिक पछि। नानाले ल्याउनु चाहिँ यता बतिमले ल्याइदिनु भएको होइन गाइस।
कहिले लाउँछ होला है? कति सानो त लुगाहरू आमामामा पुरा भइसक्यो।
कस्तो प्रिटी हौ यो त, झन् मुजा मुजावाला।
यसको होला यो चाहिँ भित्रको हाबु, हाबु पनि ठुलो रहेछ, यो मात्रै लगाइदिँदा पनि हुने रहेछ, हाबु मात्रै लाउँदा पनि हुने रहेछ।
नानी नानी गरममा है
हेर के साह्रो भाग्यमानी हौ तिमी त, आमामा लुगाहरू कति भइसक्यो तिम्रो।
कट्टु बहिनीको। सबसे भन्दा स्पेसल कुरा चाहिँ आमाले के ल्याउनु भयो भन्दा चाहिँ म देखाउँछु ल। देखाउँ भनेर त बिर्सेछु पो। My favourite बङ्गुरको मासु। यो चाहिँ टिस्टा भ्याली हाटबाट ल्याउनु भएको अरे हो। र गाइस अहिले भने चाहिँ हाम्रो बहिनी सुतेर पनि उठिसक्यो। कपाल मात्रै हेर्नु नि यहाँ गाइस, कस्तो नराम्रो देखेको हो। अन्त अहिले भर्खर पानी पनि पर्यो, फेरि रहिरहेको छ। र अब चाहिँ चिया खाने बेला आउँदैछ। बहिनीको आमाले चाहिँ चिया पकाउनुहुन्छ, हामी चाहिँ चिया खाने। अनि गुन्डु छ यता पछाडि ब्यागमा हो। गुन्डु हेलो। अनि गाइस बिहानको हौ त्यो चिया, अह त्यसमै बनाउनु न। गाइस यहाँ फुल पनि फुलिरहेको छ। अर्को फुल चाहिँ मैले यहाँ हातमा बोकिरहेको छु, हरियो हरियो कलरको छ होइन। अन्तखेरि चाहिँ अब चाहिँ म खाना बनाइदिइहाल्छु छिटो छिटो, किनभने लाइट जाने बानी भएको छ अहिले बेलुका। यता हेर बहिनी, यता यता फोनमा। यहाँ अगाडि चाहिँ हाम्रो चार्ली बेबी छ। चार्लु आइज। यहाँ चाहिँ चार्ली छ, यसको नाम चाहिँ चार्लीदेखि अहिले छाडी भएको छ। आज पानी परेर चाहिँ यस्तो भइरहेको छ वेदर, पारी कुहिरो। आज रात दिनभरि पानी पर्यो, हिजो रातभरि पानी पर्यो। बहिनीले चाहिँ मलाई मुखमै हिर्काएर हेरिरहेको छ। उतालाई चाहिँ बाजे छ हो, बहिनीको बाजे के खेद्दैछ, मजुर खेद्दै होला। मजुरले केही राख्नु दिँदैन कि, क्याटिसले खेद्दैछ। ऊ तल छ। बाजे भन्न बहिनी, आजे भन्, आजे भन्न, आजे भन्, आजे भन्न। ओ आजे के गरेको? ऊ तल ऊ आजे, ऊ आजे मजुर खेद्दैछ गाइस। अनि दसैँ चाहिँ आउँछ आउँछ भनेपछि आइसकेछ। यहाँ हेर्नुहोस् अम्बक मात्रै पाकेको, सबै अम्बक पाकिरहेको छ यहाँनिर हो। पुरा अम्बक पाकिरहेको छ हो। यहाँ अर्को अम्बकले हेरेको होइन मलाई अनुहारमै, के बोलेको यो केटी भन्दैछ। क्याटिसले हिर्काउँदैछ बाजेले। बाजे मलाई पनि क्याटिस दिनु भने, क्याटिस मेरो लागि पनि सानो क्याटिस भन्न। मजुर यसरी खेद्नुपर्छ गाइस क्याटिसले। यहाँ चाहिँ हाम्रो घर तलको बोट यति बेसी फिन्जेर यहाँनिर चाहिँ यो सिग्नल लगाएको छ कि सिग्नलै भन्छ होला, खै के भन्छ, डल्लै छोपिरहेछ। अझै भन् बाजेदेखि त हाँसिहाल्छ नि। ऊ बाजे
डर लाग्छ
नि उपर चाहिँ माया लाग्दैन बाटोमा।
त्यसले त
ओ अब चाहिँ हामी तिन चारजना चाहिँ टी टाइम खाइदिउँ न आमा, ननिकाल्नु भन्छ।
मलाई ननिकालै।
ओ बिस्कुट त्यसरी दिनु हुँदैन।
जङ्गली
आयो
उल्टा।
हामी खाने बहिनी चाहिँ त्यसै
मेरो हाँसेको बहिनी
यता नदेखाउनु ल।
अहिले खाइहाल्यो दुध। दुध दिएर त सुताएको त छिनिक्क मात्रै सुत्यो।
हेलो आमा,
यता हात राम्रो।
म खाना छिटो बनाउँदैछु र आज चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर छ फिस, यो चाहिँ अघि राखेको माछा हो। सो म चाहिँ माछा फ्राई गर्नु आँटेको छु पहिला चाहिँ हो। तेल लगाइसकेँ। यो चाहिँ अर्कै खालको माछा हो। हाम्रोमा चाहिँ प्रायः कालो नभएको खान्छ, तर यो पनि खान्छ, तर यो चाहिँ आमा जस्तो खानु मन गर्दैन, किनभने चाहिँ काँडा पुरा डर हुन्छ। मलाई पनि त्यस्तै हुन्छ, मलाई पनि पुरा डर लाग्छ माछा खानु चाहिँ हो। अन्तखेरि सो अब चाहिँ म माछा फ्राई गर्ने, त्यसपछि पकाउने, त्यसपछि खाने र हजुरहरूलाई पनि देखाउने। यो चाहिँ रेडी भइसक्यो गाइज। अहिले भने चाहिँ यहाँ दुध पकाउँदैछु म। बेलुकाको भात पनि भाउजूले पकाइदियो अनि मैले सब्जी बनाएँ। अनि यहाँनिर चाहिँ दुध पाक्दैछ हो। यो चाहिँ मजाले उमाल्नुपर्छ, डायरी लान्छ नि त बिहानको र बेलुकाको गरेर। गाइस ओ अन्तखेरि आमाले चाहिँ लोहो बनाउने है, लोहो बनाउँछ अरे, त्यसको लागि यहाँनिर तयारी अदुवा सदुवा बनाएर।
भोकै डुलिबस्ला भाइ, रात परेर तयारी है।
मेन लाग्ने भनेको अदुवै हो गाइस। आमा त
होइन, यो घुँडा हिजोदेखि दुखेर
अब बुढेसकालले छुएछ।
हिँड्दै हिँड्दै घुँडा दुख्ने बिमारी भेट्न थालेछ है।
आज चाहिँ पक्का बुढेसकाल लागेको।